गएको फागुन 18 गते बिहान ताप्लेजुङको दोभान बजारमा आगलागी भयो। आगलागीले 50 घर जल्दा 63 घर परिवार विस्थापित बने। 40 करोड बराबरको क्षति पनि भयो। आगलागीले खरानी भएको जिल्लाकै दोस्रो ठूलो व्यापारिक केन्द्रको अस्तित्व अहिले संकटमा परेको छ। निश्चित व्यक्तिको जमिन भाडामा लिएर व्यवसाय गरेकाहरूको उठिबास भएपछि अब यो पुरानै बजार पुरानै अवस्थामा फर्कन्छ कि फर्कँदैन भन्ने प्रश्न उठेको छ।
बिहिबार 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई हेलिकप्टरमा आएर राहत वितरण गरिरहँदा पेम्बा लामु शेर्पा भने आफ्नै जलेको घरमा बसेर रोइरहेकी थिइन्। राहत थाप्न श्रीमानलाई पठाएकी उनको चिन्ता अब कहाँ बस्ने भन्ने हो। अर्काको जमिन भाडामा लिएर बसेकी उनको आफ्नो जमिन छैन। त्यसको पीडा प्रदेश सरकारले दिएको टेन्ट टाङ्ने ठाउँसम्म पनि भएन। पहिला बसेको घरको जमिन अब मालिकले दिन्छन् कि दिँदैनन् अन्यल छ। दिइहाले यसरी थापेको राहतले घर ठडिँदैन। यस्तो चिन्ता उनको मात्रै नभएर यहाँका अधिकांश अग्निपीडितको छ। गाउँपालिकाले निकालेको तथ्याङ्क अनुसार जम्मा 8 जना व्यक्तिको स्वामित्वमा बजारको जग्गा छ। उनीहरू कहाँ छन् र फेरि घर बनाउन दिन तयार हुन्छन् कि हुँदैनन् भन्ने अन्यल छ।
गाउँ कार्यपालिका बैठकबाट यसका कार्ययोजनासहित हामी अघि बढ्छौँ र यसका चुनौती चाहिँ मैले देखेको जति घरहरू क्षति भएको छ त्यसको चाहिँ थोरै व्यक्तिहरूको नाममा चाहिँ जग्गा धनी पूर्जा भएको कारणले हाम्रो प्लान चाहिँ अलिकति यसमा चुनौतीको रूपमा उभिन्छ कि देखिन्छ कि भन्ने हाम्रो ठहर हो।
गाउँपालिकाको तथ्याङ्क अनुसार एकैजना व्यक्तिको 7वटासम्म घर भएको पाइएको छ। जग्गा धनीले घर बनाएर भाडामा लगाएको हो। आफूले जग्गा लिज वा बन्दकीमा लिने र घर बनाएर अरूबाट भाडा उठाउने पनि भेटियो। एउटाले अर्कोलाई, अर्कोले फेरि अर्कैलाई गरी 2-3 तहसम्मका मालिक पनि भेटिए। अब सरकारले नै वास्तविक जग्गा धनीसँग बसेर समन्वय नगरे बस्ती बनिने सम्भावना निकै कम रहेको छ।
मङ्सिरदेखि उता आगाको डर, वैशाख जेठ लागेपछि खोलाको डर, जुनै जोखिम, दुइटै जोखिम छ। त्यसले गर्दाखेरि अब दुई लाइनको बजार राम्रो व्यवस्थित गरेर यो झ्याप्राङ झुप्राङ दुनियाँ बनाउन लाउने होइन। अब।
स्थानीय सरकार यसको निरूपणको विषयमा प्रवेश गरेको छैन, तर वास्तविक पीडितलाई भने यसैको पीडा छ। जलेको ठाउँमा टेन्ट टाँगेर बस्ने कि पाएको राहतका बोरा बोकेर बसाइ हिँड्ने अन्यलमा छन्। बसाइ हिँड्नलाई पनि सहज छैन। पसलबाट उधारोमा दिएको नगद गाउँ गाउँमा उठाउन बाँकी छ। व्यवसाय नै नभएपछि त्यो उठाउन सकिन्छ कि सकिँदैन भन्ने पनि व्यवसायीमा चिन्ता छ। यिनै समस्याका कारण 6 दशकदेखिको बजारको अस्तित्व आगलागीपछि संकटमा परेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, दोभान बजार, ताप्लेजुङ।